जेनजी आन्दोलनपछि आगामी फागुन 21 गतेमा तय गरिएको प्रतिनिधि सभा निर्वाचनलाई असाधारण महत्त्वका साथ हेरिँदैछ। 76 जनाको बलिदान र मुलुकले बेहोरेको अपूरणीय क्षतिलाई स्मरण गर्दै विभिन्न राजनीतिक दल र उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। जेनजी आन्दोलनका क्रममा आलोचित बनेका परम्परागत दलदेखि आफूलाई परिवर्तनको मसिया भन्दै प्रस्तुत भएका नयाँ शक्ति र उम्मेद्वारसम्म सबैले भदौ 23 गते र 24 गतेका घटनालाई आफ्नो ढङ्गले व्याख्या गर्दै जनताको घरदैलो धाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राजसपा सम्बद्ध केही उम्मेद्वारहरू भने आन्दोलन उक्साउनेदेखि सिंहदरबारमा भएको आगजनीसम्मका गतिविधिमा प्रत्यक्ष संलग्न रहेको आरोपसहित मैदानमा छन्। भदौ 22 गते गते सामाजिक सञ्जालमा स्ट्याटस लेखेर आन्दोलनप्रति समर्थन जनाएका बालेन्द्र शाहले 24 गते सिंहदरबार जलिरहँदा महानगर प्रहरीका तत्कालीन प्रमुख राजु पाण्डेलाई आन्दोलनकारीलाई पानी वितरण गर्न पठाएको प्रसङ्ग चर्चामा छ। त्यतिबेला बालेनको कोर टिमका सदस्य र रासोपाका केही निवर्तमान सांसदहरू सिंहदरबारमा आगो लागिरहेका बेला उत्सव मनाइरहेको दृश्य पनि सार्वजनिक भएको थियो। आज तिनै पात्रहरू प्रतिनिधि सभा उम्मेद्वारका रूपमा मत माग्दै घर दैलोमा व्यस्त छन्, तर नागरिक सरकारद्वारा गठित जाँचबुझ आयोगको प्रतिवेदन अझै सार्वजनिक नभएकाले उनीहरूमाथि मतदाताको तीखा प्रश्न उठिरहेका छन्। यिनै विवादित पात्रमध्ये गणेश कार्की प्रमुख छन्। भदौ 23 गते गते सडक आन्दोलनमा सहभागी भई युवालाई समर्थन गरेका उनी 24 गते सिंहदरबार जलिरहँदा खुसी मनाइरहेको दृश्यमा देखिएका थिए। उनले 23 गते नै सञ्चार माध्यम मार्फत सरकारलाई चुनौती दिँदै हाम्रा माग नसुने परिणाम सरकारले भोग्नुपर्छ भन्ने अभिव्यक्ति दिएका थिए। अहिले उनी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मोरङ क्षेत्र नम्बर 3 मा उम्मेद्वार छन्, तर आन्दोलनकालीन सक्रियता नै अहिले उनको राजनीतिक यात्रामा प्रश्नचिन्ह बनेको छ। सुलभ खरेल पनि अर्को विवादित नाम हुन्। भदौ 24 गते गते देशको न्यायालयमा आगजनी भइरहँदा उनले सामाजिक सञ्जालमा अदालत जल्दा तपाईहरूको मन रोएको होला, मेरो मन चाहिँ एक रत्ती पनि रोएको छैन भन्दै उत्तेजक टिप्पणी गरेका थिए। उनले अब न्यायालयको भविष्य सुलभ खरेलले लेख्नेछ भन्ने अभिव्यक्ति दिएका थिए। हाल उनी रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेद्वार छन्। पछि सर्वोच्च अदालतमा बहसका क्रममा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सम्मिलित संवैधानिक इजलासबाट प्रश्न सोधिँदा जवाफ दिन नसकी अदालतमै ढलेको घटना पनि चर्चित बन्यो। उनीमाथि सर्वोच्च अदालतमा भएको आगजनीमा उक्साहटको भूमिका खेलेको आरोप छ। कृष्णकुमार कार्कीले संसद भवन जल्दा नयाँ नेपालको सुरुवात भन्दै उत्सव मनाएको सामाजिक सञ्जालमा लेखेका थिए। उनले संसद भवनभित्र पुराना कुर्सी जम्मा गरेर आगो बालिएको उल्लेख समेत गरेका थिए। अहिले उनी मोरङ क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका छन्। संसद जलाउँदा खुसी हुने व्यक्ति भोलि त्यही संसदमा पुगेपछि कस्तो भूमिका निर्वाह गर्लान् भन्ने प्रश्न मतदातामाझ उठेको छ। तोसीमा कार्की भदौ 24 गते गते संसद भवनमा आगजनी भइरहँदा आन्दोलनकारीसँग सेल्फी खिच्दै देखिएकी थिइन्। उनले आफू आगो लगाउन नभई संसद जोगाउन पुगेको दावी गरे पनि धेरैले विश्वास गरेका छैनन्। हाल उनी ललितपुर क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बनेकी छन् र मतदाताले आन्दोलनकालीन भूमिकाको स्पष्टीकरण मागिरहेका छन्। सुदन गुरुङ भदौ 23 कोलम्बो आन्दोलनमा एनजिओ मार्फत पानी वितरणमा संलग्न थिए। 24 गतेका घटनामा उनी चलचित्रका पात्रझैँ प्रस्तुत भएका थिए। अहिले उनी गोर्खा क्षेत्र नम्बर 1 बाट उम्मेद्वार छन्। आन्दोलनपछि सरकार गठनदेखि दल समायोजनसम्मका प्रक्रियामा पनि उनको सक्रिय उपस्थिति देखिएको थियो। बब्लु गुप्ता भदौ 23 गते गते आन्दोलनको अग्रपंक्तिमा थिए। 24 गतेको विध्वंसका क्रममा स्वयंसेवकको भूमिका देखाएका उनी पछि नागरिक सरकारमा मन्त्री समेत बने। अहिले प्रतिनिधि सभा उम्मेद्वारका रूपमा घरदैलोमा व्यस्त छन्। केपी खनाल पनि त्यही आन्दोलनमा भिडको नेतृत्व गर्दै भ्रष्ट नेताविरुद्ध नाराबाजी गरेका थिए। सामाजिक सञ्जाल मार्फत युवालाई आन्दोलनमा उत्रन आह्वान गरेका उनी अहिले कैलाली क्षेत्र नम्बर 1 बाट उम्मेद्वार छन्। सामाजिक अभियन्ता आशिका तामाङ पनि भदौ 24 गतेका घटनामा आन्दोलनकारीसँगै देखिएकी थिइन्। घाइते र मृतक परिवारलाई सहयोग गरेर सकारात्मक छवि बनाएकी उनी अहिले धादिङ क्षेत्र नम्बर 1 बाट उम्मेद्वार छन्। तर आन्दोलनकालीन भिडियो सामग्री पुनः भाइरल भएपछि उनीमाथि आलोचना चुलिएको छ। राजीव खत्रीले सामाजिक सञ्जालबाट जेनजी आन्दोलनलाई समर्थन गर्दै रवि लामिछानेलाई नक्खु कारागारबाट निकाल्न आह्वान गरेका थिए। उनले रवि लामिछानेलाई जेलबाट निकालेर प्रधानमन्त्री बनाऊ भन्ने स्ट्याटस समेत लेखेका थिए। अहिले उनी भक्तपुर क्षेत्र नम्बर 2 बाट उम्मेद्वार छन्। 24 गतेको आह्वानपछि देशभर 14,000 भन्दा बढी कैदी फरार भएको आरोप समेत उठेको छ। प्रवक्ता मनिष शाह लगायत नेताहरू रविलाई फिल्मी शैलीमा कारागारबाट निकाल्न सडकमा देखिएका थिए। यसरी हेर्दा जेनजी आन्दोलनका प्रमुख स्टेकहोल्डरका रूपमा रासोपा समेत जोडिएको देखिन्छ।
आन्दोलन आह्वान गर्ने, उक्साउने र विध्वंसका बीच उत्सव मनाउने पात्रहरू नै अहिले निलो क्रान्तिको नारासहित मत माग्दै हिँडिरहेका छन्। यदि जाँचबुझ आयोगको प्रतिवेदनले तथ्य उजागर गर्यो भने यीमध्ये केही व्यक्तिहरू कानुनी दायरामा आउने सम्भावना बलियो देखिन्छ।